स्वागत छ। आज हामी एउटा यस्तो यात्राको कथा सुन्दैछौँ जुन बाटोमै अधुरो रह्यो, तर त्यो अधुरो यात्राले एउटा यस्तो खोज गरायो जुन सायद गन्तव्यमा पुगेर पनि मिल्दैन थियो। हो, यही भनाइ यो कथाको सार हो। कहिलेकाहीँ हामीले खोजिरहेको दैवी शक्ति कतै मन्दिरमा होइन, मानिसकै मनभित्र भेटिन्छ। आउनुहोस्, यही भावलाई मनमा राखेर यो यात्राको सुरुवात गरौँ। ल, कथाको सुरुवात हुन्छ तीनजना साथीहरूबाट। उनीहरूले अचानक एउटा योजना बनाए, भैरवकुण्डसम्मको एउटा साहसिक ट्रेक गर्ने। अब हेर्नुहोस् न कस्तो संयोग। योजना थियो 3 दिनको ट्रेक, 3 जना साथीहरू अनि मौसम पूर्वानुमान पनि ठ्याक्कै 3 दिनकै झरे। तर कहिलेकाहीँ उत्साहले सबै चेतावनीलाई पन्छाउँदो रहेछ। उनीहरूले पनि पूर्वानुमानलाई व्यवस्था गरेर अघि बढ्ने निर्णय गरे। अनि सुरु भयो उनीहरूको स्कुटर यात्रा। तर यात्राको सुरुवातदेखि नै चुनौतीहरू एकपछि अर्को गर्दै आउन थालिसकेका थिए। पहिलो दिन साँच्चीकै सकसपूर्ण रह्यो। सोच्नुहोस् त, बिहानैदेखि पानी, बीच बाटोमा स्कुटर बिग्रिएर 2 किलोमिटर घिसार्नु पर्ने, बल्ल तल्ल बनाएर बाह्रविसे पुग्दा दिउँसोको 1 बजिसकेको थियो। अनि जब उनीहरू ट्रेक सुरु हुने ठाउँ बागम पुगे तबसम्म त पानी मुसलधारे भइसकेको थियो। खैर, अर्को बिहान उनीहरूले हिम्मतका साथ ट्रेक सुरु त गरे, तर त्यो यात्रा चाँडै नै अस्तित्वको लागि एउटा लडाईँमा परिणत भयो। सुरुमा त ठिकै थियो, हल्का पानी र हावा चलिरहेको थियो। मौसम चुनौतीपूर्ण भए पनि उनीहरू अघि बढिरहेका थिए। तर जति जति उकालो लाग्दै गए, आँधी त्यति नै भयानक बन्दै गयो। अब पानी मुसलधारे परिरहेको थियो र हावा पनि एकदमै जोडले चल्न थालेको थियो। अन्तमा उनीहरू एउटा यस्तो डाँडामा पुगे जहाँ चिसोले हाड नै कमाउन थाल्यो। शरीरको ऊर्जा र अगाडि बढ्ने हिम्मत दुवै सकिँदै गएको थियो। उनीहरूको अवस्था एकदमै नाजुक थियो। शरीर चिसोले कठ्याङ्ग्रिएको थियो, मनोबल लगभग टुटिसकेको थियो। न्यानोको लागि आगो बाल्न सक्ने अवस्था थिएन अनि चारैतिर हेर्दा आश्रय लिन मिल्ने कुनै ठाउँ पनि देखिएन। त्यो विशाल पहाडमा उनीहरू पुरै एक्ला थिए। अब प्रश्न यो थियो, जब शरीरको तागत सकिन्छ, चिसोले ज्यान लिन्छु भन्छ, त्यस्तो बेला उनीहरूले के गर्ने, कहाँ जाने? जब सबै आशा मरिसकेको जस्तो लाग्यो, त्यही बाक्लो कुहिरो र पानीको बीचबाट उनीहरूले केही देखे। त्यो उजाड पहाडको बीचमा एउटा गुलाबी रङको घर। यो कुनै चमत्कारभन्दा कम थिएन। त्यो घर उनीहरूका लागि साँच्चीकै आशाको किरण बनेर आयो। त्यो घर एउटा आश्रय मात्र थिएन। घरभित्र च्याउ खोज्न जाँदा आँधीमा फसेका एक वृद्ध दम्पति सानो आगोको छेउमा बसिरहेका थिए। हो, उनीहरूले छानो त पाए, तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा, उनीहरूले त्यो घरभित्र जे पाए त्यो थियो निस्वार्थ मानवता। उहाँहरूको मानवता हेर्नुहोस् त, पहिले त जाडोले कठ्याङ्ग्रिएका ती यात्रीहरूलाई आगोको न्यानोमा आफू बसेको ठाउँ छोडिदिनु भयो अनि आफूहरूले खानालाई पकाएको त्यो एक छाक खाना पनि उनीहरूलाई नै दिनुभयो। र सबैभन्दा मन छुने कुरा के थियो भने, यात्रीहरूलाई पछि मात्र थाहा भयो कि त्यो खाना त त्यो दम्पतिको लागि अन्तिम गाँस थियो। उनीहरूले आफ्नो लागि केही नसोची सबथोक दिए। जब यात्रीहरूले कृतज्ञता स्वरूप 1000 रुपैयाँ दिन खोजे, उहाँहरूले जम्मा 500 रुपैयाँ मात्र लिनुभयो। यो विनम्रताले के देखायो भने उहाँहरूको दया साँच्चीकै निस्वार्थ थियो, कुनै बदलाको आशा बिनाको। त्यो घटनापछि साथीहरूले भैरवकुण्ड जाने आफ्नो योजना त्यहीँ त्यागे, किनकि उनीहरूले आफ्नो यात्राको वास्तविक गन्तव्य, त्योभन्दा धेरै महत्त्वपूर्ण कुरा पहिले नै भेटिसकेका थिए। अन्तमा कथावाचकको मनमा एउटै निष्कर्ष आयो। उनीहरूलाई बचाउने ती दुई अपरिचित व्यक्तिहरू वास्तवमा मानव रूपका भगवान थिए। यो कथाले एउटा गहिरो प्रश्न छोडेर जान्छ। आखिर मानवताको सबैभन्दा सुन्दर र उत्कृष्ट रूप हामी कहाँ भेट्छौँ त? सायद मन्दिरमा मात्र होइन, मान्छेको मनमा पनि।